हेलो साथीहरू, नमस्कार। फ्याफुल्ला टाँसी दिले। आज सेर्पा जोजो फेरि तपाईँहरूलाई एग्रिकल्चरको विषयमा नयाँ नयाँ भन्दा पनि अब पुरानै भनौँ, त्यो मैले जुन परिश्रम गरेर स्याहारेको थिएँ टमाटर टिपाइ धमाधम हुँदैछ। अस्तिको दिन 60 किलो भयो, अब भोलितिर चाहिँ 80 किलोहरू जस्तो आउँछ होला। बिक्री पनि राम्रो हुँदैछ, 40 रुपियाँ किलो। अन्त अहिले फेरि घटेर 35 रुपियाँ किलो, अस्ति 50 पनि पाएको थियो। त्यो विषयमा लानेछु। मेरो विषय नै एग्रिकल्चर, अन्त पुरानो होमस्टे, पुरानो घरहरू, होमस्टेहरू, नयाँ नयाँ अर्ग्यानिक सब्जीहरू जङ्गलमा हुने के के छ त्यो विषय हो मेरो भिडियो नै। मेरो भ्लगमा हजुरहरूले निकै सपोर्ट गरिदिनु भयो, हेरिदिनु भयो निकै। अहिले सबले हेरेर निकै माथि जाँदै चढ्दैछु सिँढीमा, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्त प्रायःले सब्सक्राइब गरिदिनुहुन्छ, सब्सक्राइब गरेपछि डेली तपाईँहरूले भिडियो कन्टिन्यू मेरो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। म जति भिडियो हाल्छु उति नै तपाईँले हेर्नु सक्नुहुन्छ सब्सक्राइब गऱ्यो भने। आजको भ्लगमा कस्तो लाग्छ तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अलिक म बिसन्चो भइरहेको छु, अस्ति सिलगढीबाट आएकोदेखि अलिक खोकी मार्गी हुँदै थियो। मेरो मिसेस पनि बिमार भएर 3-4 दिन भयो। त्यहाँबाट मेरो अहिले खोकी मार्गीले गर्दाखेरि अलिक घाँटीहरू पनि पुरा खोकी लाग्दैछ। त्यो भएर अहिले दबाई खाँदैछु, डक्टर दबाई खाँदैछु। अन्त अलिक स्वर पनि कस्तो कस्तो भइरहेछ, र पनि म यो तपाईँहरूलाई मेरो जुन भ्लग छ त्यो हाल्नु छोड्दिनँ भिडियो, म हालेर तपाईँहरूलाई देखाउने छु नयाँ नयाँ भिडियोहरू। आजको भिडियो हेर्नुहोस्, सेर्पा जोजोको हजुरहरूमाझ राखिरहेको छु भिडियो। यो टमाटर हो, रुख टमाटर। यहाँ इस्कुसको झ्याङले गर्दाखेरि चाहिँ अलिकति उयो भएछ। अस्ति मैले त्यत्रो इस्कुसको झ्याङ काटिदिएको र पनि फेरि पलाएर चाहिँ फेरि काट्नुपर्ने छ। यो फल्दैछ मजाले यो टमाटर। अहिले घरि चाहिँ मैले खायो भने चाहिँ यो चाहिँ बिगै हो, यो रुगा मार्गी त्यो उसको बेला चाहिँ हिजोदेखि नै निकै खोकीले चापेर हिजोबाट दबाईहरू खानु सुरु गरेँ, अन्त अलिक उयो हुँदैछ। काँक्रा पनि निकै फल्दैछ। तपाईँहरूलाई फेरि म लगेर जाँदैछु आज चाहिँ मेरो त्यो जुन टमाटर बारी छ त्यहाँ। अस्तिको दिन मैले 60 किलो, ए 60 किलो, 60 किलो भयो होला यताउता उयो गर्दा ओर्दा। अन्त फेरि तपाईँको भोलि हुन्छ होला तपाईँको 80 किलो हुन्छ होला। हेर्नुहोस् टमाटर फलाइ पनि राम्रो छ, अग्लो अग्लो भएको छ। यो त यसो हेर्दाखेरि दसैँतिर पनि खानु पाउने जस्तो लाग्यो। हेर्नुहोस् राम्रो भएको छ परिश्रम गरेको अनुसार। हजुरहरूको सपोर्ट माया पाएर अहिले सिँढीमा चढ्दैछु म पनि युट्युब च्यानल खोलेकोदेखि। अन्त प्रायः मानिसहरूले चाहिँ याद गर्छ कि एग्रिकल्चर विषय चाहिँ सबले फोकस गर्छ, ज्यादा मन पराउने नै एग्रिकल्चर विषय, अर्ग्यानिक विषय हो। टमाटर हेर्नुहोस् मजाले फलेको छ, यत्रो बोटले हेर्नुहोस् यी टमाटर मजाले फल्दैछ। अब भोलि टिपे हुन्छ। आफूले दुःख गरेर परिश्रम गरेको अनुसार, घाम पानी नभनी परिश्रम गरेको अनुसार चाहिँ राम्रो फलाइहरू दिँदैछ। बोट पनि राम्रो छ टमाटरको। अब यो अक्टोबरसम्म पनि भेट्छ जस्तो लाग्दैछ मलाई यो टमाटरले। हेर्नुहोस् अग्लो यो टमाटर, ए फुल खेल्दैछ, फलाइ पनि त्यत्रो छ। अब सिटादेखि पनि माथि गइसक्यो, कहाँ चाहिँ अब उयो लाउनु पर्ने सिटा पनि डबल सिटा लाग्छ यो उयो भएर। फलाइ पनि राम्रो छ। अन्त भान्डा पनि राम्रो हुँदैछ। अस्तिको दिन कति 10 किलो बेच्यो होला। यहाँ घरमा अहिले 70 रुपियाँ किलो दिँदैछ भान्डा चाहिँ। फेरि फलिहालेछ यो चाहिँ, ए ठुलो भएछ यो पनि। अस्ति 10 किलो बेचेँ, 70 रुपियाँ किलो दिँदैछ अहिले घरमै। टमाटर पनि 40 50, 40 50 थियो, अहिले त फेरि घटेर 35 भन्छ, फेरि 40 भन्छ। र पनि व्यापारी लान्छ। यो बैगुन चाहिँ यसपालि कस्तो हुँदो रहेछ भनेर उयो गरेको, बैगुन पनि राम्रो भएको छ हेर्नुहोस्। यो प्योर अर्ग्यानिक हो। ए यहाँ त खाने बेला पनि भइहालेछ। बैगुन त हेर्नुहोस् है, अस्ति त सानो थियो, ए मजाको भएछ बैगुन त। यसपालि जस्ट ट्राई खालि गरेको बैगुन चाहिँ। भान्डा त पोहोरको साल मैले 5-6 झ्याङ लगाएको थिएँ। अन्त अर्को पालि म फेरि बैगुन पनि लाउने छु पुरै। भान्डा पनि मजाले भयो यसपालि चाहिँ। टमाटर पनि अब दुःख गरेको अनुसार साथीभाइहरू राम्रो भयो टमाटर पनि। यहाँ ज्यादा फलेर लोटले लडेको हेर्नुहोस् त यी टमाटर दाना। सेर्पा जोजोको खेतीबारीमा यसरी परिश्रम गरेको अनुसार चाहिँ सेर्पा जोजोको राम्रो काँक्रा पनि फल्दैछ।
तपाईँलाई लगेर जाने छु, नयाँ आइटम देखाउने छु तपाईँहरूलाई। तपाईँको काँक्रा पनि यहाँको पनि राम्रै भयो, टिपेर खानुहुँदैछ। यो घरिमा चाहिँ बिमारमा चाहिँ सर्दीमा चाहिँ काँक्रा खायो भने चाहिँ फेरि सेर्पा जोजो चाहिँ हस्पिटल एडमिट भएर भ्लग बनाउनु पाउँदैन। यो एउटा चाहिँ बिउ राखेको काँक्रा, हाम्रो चाहिँ पहिलादेखि नै आमाहरूले रोप्नु थालेदेखि नै एउटा चाहिँ बिउ राख्छ। फर्स्ट काँक्रा चाहिँ त्यो चाहिँ बिउ राखेको लामो मजाको छ त्यो चाहिँ। अन्त पछि त्यसलाई फुटाएर फेरि अर्को साल रोप्दाखेरि त्यही काँक्राको बिउ हुन्छ। घरको फर्स्ट चाहिँ हामीले त्यही राख्छ, आमाहरूको पालिदेखि नै त्यही हो चलनै। यहाँ चाहिँ मैले तपाईँको फिल्टर ट्याङ्कमा चाहिँ यहाँ ढक्कनी हाल्नुपर्ने छ। अन्त सबै अर्डर गर्नु दिइरहेको छु तक्दामा। अब भोलि पर्सि ल्याएर ढक्कनी हालेर सबै त्यहाँ बिल सिल पनि हुन्छ होला। यहाँ चाहिँ तपाईँको मैले सानो खालको माछा हालेको। यो माछा चाहिँ के हो भने म जुन भिभिटीमा ड्युटी हुन्छ, घर घर सर्वे गर्ने, दबाईहरू हाल्ने त्यो उयसको मच्छरहरूको, त्यसमा चाहिँ अस्ति ब्लकमा ट्रेनिङ गएको थिएँ, ट्रेनिङबाट चाहिँ दिनुभएको। यो चाहिँ कहाँ कहाँ त्यो कुवा छ त्यहाँ हालिदिने हो भने यो माछा चाहिँ बढ्ने खालको होइन। यसले चाहिँ जुन हाम्रो मच्छर त्यो पानीमा यहाँ बनाउँछ हौ त्यसलाई खाने चाहिँ यसलाई चारो नै त्यही हुन्छ, त्यो मच्छरै खान्छ यिनीहरूले, त्यो चारो नै त्यही सानो खालको त्यो मच्छर खान्छ। यहाँ पनि हालिदिएको छु, यहाँ पनि हेर्नुहोस् मैले हिजो हालेर हेरेको निकै खाइसकेको छ त्यो मच्छरलाई, यसरी खाँदो रहेछ यो उयसले। हिजो ब्लकबाट पठाइदिएको थिएँ मैले, हिजो गएर हालेको। हवस् त साथीहरू, आजको भिडियो सेर्पा जोजोको एग्रिकल्चर विषयमा के कसो लाग्यो, टमाटरहरू कस्तो के भएछ तपाईँहरूले हेर्नुभयो। तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले बिसन्चोले गर्दाखेरि अलिक म कति बोल्नु पनि मेरो उयो भइरहेछ, र पनि तपाईँलाई सधैँ नै म भिडियो हालिरहने छु एग्रिकल्चर विषयमा सब सम्बन्धी के के छ, एग्रिकल्चरमा के हुन्छ, अर्ग्यानिक कसरी गर्नुपर्ने। तपाईँलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा मिल्नेछु तपाईँहरूसँग अवश्य। आजलाई हजुरबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा सेर्पा जोजो अवश्य मिल्नेछु। Bye bye.